पढेर आउनुभयो?
अँ आएँ भाउजू।
अनि कति पढ्नु भयो त? धेरै पढेर मास्टरनी हुन गएको मान्छे चाँडै फर्किनु भएछ त।
त्यस्तो होइन भाउजू, आज दुई विषय मात्रै पढाइ भएको भएर चाँडै भएको हो।
त्यो त मलाई के थाहा, अब घरबाट त पढ्न जान्छु भनेर जानु भएको क्यारे, कतै घुमेर पो आउनु भयो कि?
छ्या, तपाईँ कस्तो पाप सोच्नुहुन्छ के भाउजू?
के को पाप सोच्नु नि, भएको कुरा त गरेकी हुँ।
बिस्तारै तिमीलाई पनि बस्ने मेसो यतैतिर मिलाउँला।
अब घर त नजिकै छ के रे, त्यही भएर बेलुका छिटो छिटो काम सकाएर भए पनि बेलुकातिर त घरतिरै जानुपर्छ होला म त।
ल ल, त्यो त तिम्रो विचार हो। गर्दैछ। केटो त एकदम राम्रो रहेछ, एक मिनट बसेको छैन, आएदेखि काम गरेको गरेै छ।
आज उसको पहिलो दिन, त्यसैले चाँडै घर पठाइदिउँ भयो। भोलिबाट बरु यतै बस्ने मेसो मिलाइदिउँला।
यसो गरेर काम गर्ने मान्छेलाई टाउकोमा टेकाउनु हुँदैन के? पहिलो दिन भएर के भयो त? बेलुकासम्म काम गर्छ अनि जान्छ।
केटो राम्रो र इमान्दारका साथ काम गर्दो रहेछ भने हामीले पनि त्यसलाई खुसी पार्न पर्छ के। त्यसैले होस्, आजलाई चाँडै घर पठाइदिउँ, बरु भोलि बिहान चाँडै आएस् भन्नुहोस् न त।
ल ल, हुन्छ त त्यसो भए। बसन्ते, बसन्ते, बसन्ते,
अँ भन्नुहोस् न, किन होला?
बिस्तारा मिलाएर अनि सबै सफा गरेर सक्यौ त?
अँ सकिसकेँ। अब भाँडाकुँडाहरू फोहोरा रहेछन् लामो समयदेखि राखेको भएर, अनि त्यसलाई धारातिर लगेर माझेर बाक्सातिर थन्काएर राखौँ कि भन्ने सोचेको थिएँ।
पर्दैन आजलाई, बरु त्यो काम भोलि गर्ने। बरु तिमी अहिलेलाई घर जाऊ।
ल, किन यस्तो भन्नुभएको? कतै तपाईँहरूलाई मेरो काम मन नपरेर त होइन नि?
त्यस्तो होइन बसन्ते, तिमी आज काम गर्न आएको यहाँ पहिलो दिन हो। पहिलो दिन भएको भएर समयमै घर जाऊ भन्न खोजेको हो। यतैतिर मिलाउँला।
अब घर त नजिकै छ के रे, त्यही भएर बेलुका छिटो छिटो काम सकाएर भए पनि बेलुकातिर त घरतिरै जानुपर्छ होला म त।
ल ल, त्यो त तिम्रो विचार हो।
घरबाट पढ्छु भनेर हिँडेको मान्छे कहाँ गएको हो, कोसित गएको हो, हामीलाई कहाँ थाहा हुन्छ त?
तपाईँको मनमा यस्तो नराम्रो शङ्का कसरी उब्जिन्छ के भाउजू? माथिबाट भगवान्ले हेरेका छन्। यदि म कलेज जान्छु भनेर कतै नराम्रो बाटो हिँडेकी रहेछु भने तपाईँले भन्दा अगाडि भगवान्ले सजाय दिन्छन्।
जे जस्तो भए पनि साथीहरू है, अनि रिमा चाहिँ अहिलेसम्म चाहिँ एकदम ठिकठाक छ है। अब राम्रोसँग पढ्छु भनेर गएको मान्छे राम्रोसँग पढ्छ होला है। तर एउटा चाहिँ एकजना केटाले चाहिँ है कता कता रिमालाई चाहिँ फसाउन खोजिरहेको जस्तो लागिरहेछ। तर के के गर्ने हो, के के गर्छ होइन, त्यो चाहिँ अब हेर्न बाँकी नै छ।
ल ल, मसित यस्तो कुरा गरेर आँखामा छारो हाल्न नखोजे हुन्छ। बरु अब त मास्टरनी हुन थाल्नु भएको छ, घरको काम पनि गर्नु नपर्ने होला।
भाउजू, तपाईँले मेरो रिस गरेर यसरी बारम्बार किन घोचेर बोल्नुहुन्छ भन्नुहोस् त?
मैले कसैको रिस गरेकी छैन। जानुस्, घरमा गएर आराम गर्नुस्, दिनभरि पढेर आउँदा थकै लागेको होला। भयो, मलाई यसरी आँखा तर्नु पर्दैन। घरको नोकर्नीलाई यसरी आँखा तर्नु भयो भने काम चाहिँ कसले गरिदिन्छ नि?
भाउजू, खासमा तपाईँ मेरो भाउजू नै हुनुहुन्छ अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ। त्यसैले प्लिज आफ्नो मनको कालो दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू। भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के, मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
भाउजू, एउटा कुरा मलाई नढाँटेर भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्। तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेकी।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्।
रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
साथीहरू, आफ्नो भाउजूलाई चाहिँ रिमाले चाहिँ यार भनेर गएको छ हैन, एउटा सीमा हुन्छ नि यार बोल्नुको पनि भनेर भनिरहेको छ। यो राधाले चाहिँ धेरै नै बोलेर चाहिँ हैन ऊ एकदम धेरै हुन्छ नि त दिक्क भइसक्यो कि हैन। यो रिमा चाहिँ अब पढेर आएको छ, नाना थरी कुराहरू भनेर त ठिक हुँदैन नि त हैन। ऊ रिमा अब राम्रोसँग पढेर आएको छ कलेजबाट, अनि तिमी चाहिँ केटाहरूसँग लागिरहेछौ, अनि तिमी केटाहरूसँग चाहिँ बसेर पो आयो कि छिटो भनेर भन्ने होइन नि त है।
अब यसलाई पढ्न छुटाउनुको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ते मात्रै त आओस्, त्यसपछि बसन्तेको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा। हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थियो आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नी स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने।
साथीहरू, जस्तो भए पनि हैन दाई भनेको चाहिँ दाई नै हुन्छ। कव्यलाई चाहिँ यो शिशिरले चाहिँ धेरै बोलिरहेको छ, अनि तपाईँभन्दा त हैन धेरै चाहिँ मैले बुझेको हुम्ला भनेर भन्दैछ हैन। अनि तपाईँले चाहिँ मलाई के नै शिक्षा दिनुभएको छ र अनि दाई भएको नाताले भनेर भनिरहेको छ। अब एक वर्षको हुँदाखेरि यो शिशिरलाई चाहिँ पाली पाली हैन अलि ठुलो बनायो, तर अहिले यही मुख मुख लाग्दाखेरि चाहिँ अलि नराम्रो लाग्दो रहेछ है। अनि शिशिर चाहिँ सही ठाउँमा छैन, अलिक उसले चाहिँ राम्रोसँग बुझेको छैन साथीहरू है। अनि आफ्नो आमा भएपछि चाहिँ उसलाई सबै संसारमा नै सबै कुरा पुगे जस्तो लागिरहेछ अहिले चाहिँ। तर एक वर्ष हुँदाखेरि चाहिँ हुर्काउने चाहिँ को थियो भन्दाखेरिमा तिनै दाइ भाउजू नै थिए।
तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउमुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्। आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो? पहिला यसको जवाब दिनु दाइ तपाईँले।
तँ धेरै जान्ने भएर नकरा मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ के तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाक्यो भने म यत्रै पनि सहन सक्दिनँ। अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लायो, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? मेरी आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक एक गनी गनी बङ्गारा झार्न सक्छु म।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के।
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोच्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीलाई मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेछ?
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि, किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त? त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
ल ल भित्र गएर ड्रेस फेर।
हस्।
अनि राधा भाउजू कहाँ जानुभएको त?
खै बारीतिर जान्छु भनेर हिँडेको हो क्या अरे? अब म पनि एकैछिन त्यतिर जान्छु नि त।
ल ल जानुस्, तर भाउजूलाई राम्रोसँग सम्झाउनु होला है फेरि। सकेसम्म हामी सबैजना दायाँ बायाँ नगरी मिलेर बस्ने कोसिस गर्नुपर्छ। घर परिवार मिलेर बस्यौँ भने बाहिरी शत्रुहरूले औँला उठाउन पनि सक्दैनन्,
साथीहरू, अहिले चाहिँ शिशिरले चाहिँ सही कुरा गर्यो है। घरको मान्छे चाहिँ एकदम धेरै मिलेर बस्नुपर्छ, बाहिरको मान्छे चाहिँ केही पनि भन्न सक्दैन।
नत्र शत्रुहरूको कारण घर तहस नहस हुन सक्छ।
ल ल बस्दै गर, म एकैछिन बारीतिर जान्छु।
रिमा, अनि आज पहिलो दिन पढाइ कस्तो भयो त?
राम्रो भयो दाइ। अनि बसन्ते दाइ कामबाट त आउनुभएको छैन नि?
काममा गएको मान्छे यति चाँडै किन आउनु पाउँथ्यो र? बेलुकासम्म आइपुग्ला नि।
किन बहिनी, बसन्त दाई घरमा नहुँदा तिमीलाई एक्लो महसुस भयो हो?
त्यस्तो होइन दाइ, सधैँ घरमा हुने मान्छे आज घरमा नदेख्दा कस्तो कस्तो लाग्दो रहेछ।
ठिक छ, चिन्ता नगर, बसन्त दाई बेलुकासम्म पक्कै आउनेछन्।
त्यो कुरा त मलाई पनि थाहा छ दाइ, तर अघि नै कविराज दाइसँग किन झगडा गर्नुभएको?
झगडा मात्र होइन, यदि कुरा बुझेनन् भने लडाइँ पनि हुन सक्छ।
शिशिर दाइ, सुरुमा तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस्। यसरी रिस र बल देखाउने मान्छे कहिल्यै सफल हुन सक्दैन। ठिक छ, कविराज दाइले त कुरा बुझ्न सक्नु भएन, तर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि। बुझ्ने मान्छे भएर नबुझ्ने मान्छेसित झगडा गर्न खोज्नु मूर्खता होइन र?
भए पनि उनले आफ्नो स्वास्नीलाई पहिला सम्हाल्न सक्नु पर्यो नि त।
त्यस्तो होइन दाइ, भोलि तपाईँले बिहे गर्नुभयो भने तपाईँको श्रीमती राधा भाउजूभन्दा अझै नबुझ्ने आउन सक्लिन्। त्यसबेला के गर्नुहुन्छ एकपटक सोच्नुहोस् त। मलाई राम्रोसित थाहा छ कविराज दाइ यति बेला धर्म सङ्कटमा छन्। कविराज दाइले आफ्नो श्रीमतीको कुरा नसुन्ने हो भने उहाँको घरबार बिग्रन सक्छ। आमाको कुरा नसुन्ने हो भने आमा त झन् जन्मदाता नै भइहाल्नुभयो। त्यसैले दुवैतिर मिलाउँदा मिलाउँदै आफ्नो जिन्दगी नर्क बनाउँदै हुनुहुन्छ कविराज दाइले।
बहिनीले भनेको कुरा एकदम सही छ साथीहरू, किनभने कबीरले चाहिँ दुवैतिर मिलाउँदा मिलाउँदै होइन ऊ चाहिँ धेरै नर्कमा परिसकेको छ। उसले चाहिँ आफ्नो आमालाई सम्झाओस् कि होइन, आफ्नो श्रीमतीलाई सम्झाओस् कि भाइलाई सम्झाओस् कि बहिनीलाई सम्झाओस् कि है, आफूलाई सम्झाओस् कि उसले होइन कुनै पनि अब उसको चाहिँ ऊ रहेन साथीहरू होइन, अनि सम्झाउने ठाउँै रहेन। अब उता श्रीमती बोलिरहेको छ होइन, किचकिच गरिरहेको छ, उता भाइ किचकिच गरिरहेको छ।
एउटा कुरा त मैले कता हो कता सुनेकी थिएँ, छोरा मान्छेले बिहे गरेपछि उसको जिन्दगी नर्क हुन्छ भनेको। नभन्दै आज कविराज दाईको जिन्दगी देखेर मैले त्यो कुरालाई मान्न तयार भएकी छु। अनि अर्को कुरा, ठिक छ, हाम्री आमा सहनशील हुनुहुन्छ। छोरा बुहारीको घर बनाउनको लागि हिजो पनि धेरै कुरा सहेरै छोरालाई बुहारीको जिम्मा लगाउनु भएको हुँदो हो। आज पनि आमाले धेरै कुरा सहेर हामी सबैजना एकै ठाउँमा मिलेर बसेको हेर्न चाहनु भएको होला। त्यसैले अब तपाईँले दाइसित झगडा गरेर हुँदैन, सल्लाह गरेर हामी सबैजना अगाडि बढ्नुपर्छ। झगडाले त मान्छेलाई कहिल्यै मिलाउन सक्दैन, बरु सल्लाहले मिलाउन सक्छ।
शिशिर, तेरो बहिनीको कुरा ठिक हो। हेर त, कति बुझकी छ तेरो बहिनी। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, तर मलाई कसैले नचाहिने कुरा यति गरे भने लास्टै रिस उठ्छ के।
अहिले तेरो यो उमेर यस्तै हो। यो उमेरमा आफूलाई आफूले सम्हाल्न नसक्ने मान्छे पछि गएर धेरै पछुताउने गर्छन्। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, अनि रिमा खाजा के खान्छौ त? बिहान पनि बासी भात खाएर गएकी रहेछौ।
मकै भुट्छु नि ल, तपाईँहरू बस्दै गर्नुहोस् है।
ल ल जा भुट।
भाउजू, तपाईँ एक्लै बारीमा आएर पो काम गर्नुभएको?
अनि के गर्नु त, घरमा भएका जति सबैजना मालिक पल्टिन्छन्। मैले यहाँ काम नगर्ने हो भने त घरमा भोकमारी लाग्न सक्छ बाबु।
अनि शिशिर दाइले घरमा के गरेका छन् र?
उनीहरूको कुरा छोडिदिनुहोस् बाबु, आफ्नो दुःख न धोएर जान्छ न त पखालेर जान्छ। अनि तपाईँ यति छिटो किन आउनुभयो त कामबाट?
साउ र साउनीले आज।
साथीहरू, बसन्तीसँग चाहिँ एकदम धेरै मिठो बोलिरहेको छ राधा चाहिँ है। अनि किनभने चाहिँ अब बसन्ते चाहिँ अब कमाउनतिर हिँडिरहेको छ। अब उसले चाहिँ पैसा कमाएपछि हामीलाई पनि हेर्छ भन्ने ठुलो आशा चाहिँ राधाले लिएको छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।